इन्द्रजात्राको रमाइलो माहौल चलिरहेको छ। कुमारी दर्शन, सैनिक परेड र चारैतिर उत्सवको उल्लास छ। त्यही भिडमा आज नानी पहिलो पटक इन्द्रजात्रा हेर्न आएकी छिन्। जात्रा हेर्दै गर्दा नानी लाखे नाच भइरहेको ठाउँमा पुग्छिन्। लाखे नजिक आउँदा नानी डराएर त्यहाँबाट भाग्छिन्। हजुरआमा, को हो त्यो डरलाग्दो दानव जस्तो? हजुरआमाले नानीलाई नडराऊ भन्नुहुन्छ र लाखेको कथा सुनाउनुहुन्छ। धेरै समय अगाडिको कुरा हो। धर्म र संस्कृतिले धनी नेपाल राज्य थियो। त्यहाँ सबै मानिसहरू खुसी साथ बस्थे। तर त्यही राज्यको घना जङ्गलमा दानवहरू पनि थिए, जसले मानिसहरूलाई दुःख दिने गर्थे। त्यही बेला मजिपामा बस्ने मैचा जङ्गल नजिकैको खेतमा काम गर्न जान्थिन्। एक दिन त्यहाँ एउटा दानव आइपुग्छ र मैचालाई देख्छ। मैचालाई देखेर दानव मोहित हुन्छ। मैचाले लाखेलाई यो रूपमा स्वीकार गर्दैन भनेर लाखे जङ्गलतर्फ जान्छ। त्यसपछि उसले सुन्दर युवकको रूप धारण गर्छ र मैचाको खेतमा जान्छ। मैचाले केटा आफूतिर आएको देखेर तिमी को हौ भनेर सोध्छ। लाखेले आफू कामको खोजीमा आएको र धेरै दिनको भोको भएको बताउँछ। मैचाले काम सघाइदिए खान दिन्छु भन्छिन्। दुवैजना मिलेर खेतको काम गर्छन्। मैचा युवकको काम र मेहनत देखेर प्रभावित हुन्छिन्। काम सकेपछि मैचाले युवकलाई खान दिन्छिन्। दुवै खाजा खाँदै कुरा गर्छन्। दानवले भने आफ्नो वास्तविक परिचय लुकाइराख्छन्। समय बित्दै जान्छ, मौसम बदलिँदै जान्छ।
The sun is setting so beautifully.
मैचा र युवक एक अर्कालाई मन पराउन थाल्छन्। एक दिन मैचाले युवकको वास्तविकता सोध्छिन्। युवक कुरा टार्न खोज्छ। मैचाले गम्भीर भएर उसको वास्तविकता बताउन भन्छिन्। युवक गम्भीर हुँदै वास्तविकता थाहा पाउने भए भोलि जङ्गलमा आऊ भन्छ। भोलिपल्ट मैचा जङ्गल जान्छिन्। लाखे मैचालाई जङ्गलमा कुरेर बसिरहेको हुन्छ। त्यसपछि युवकले दानवको रूप धारण गर्छ। युवकलाई दानव बनेको देखेर मैचा डराएर त्यहाँबाट भाग्छिन्। दानव निराश हुन्छ।
बेरपछि मैचा फेरि त्यहीँ आइपुग्छिन्। मैचाले आफू डराएर भागेकोमा लाखेसँग माफी माग्छिन् र लाखे मनको राम्रो भएकोले स्वीकार गर्छिन्। मैचा र युवक खेतमा भेटिरहेको कुरा मजिपाभरि हल्ला हुन्छ। त्यसपछि दुवैजनालाई मजिपा बोलाइन्छ। मजिपाका बासिन्दाहरू दुवैलाई हेर्दै खुसुरपुसुर गर्न थाल्छन्। त्यहीँ बसेका एक वृद्ध मानिसलाई युवकमाथि शङ्का लाग्छ। यो त मान्छे होइन जस्तो छ भन्दै वृद्धले मन्त्र पढ्छ र दानवतिर चामल फ्याँक्छन्। त्यसपछि युवक दानवमा परिणत हुन्छ र भागदौड मच्चिन्छ। सबैले मिलेर दानवलाई समात्न सफल हुन्छन्, तर दानव केही नगरी शान्त बस्छन्। मैचा रुँदै लाखेलाई छोडिदिन बिन्ती गर्छिन्। वृद्ध मानिसले लाखेलाई राजा सामु लैजाने सुझाव दिन्छ। त्यसपछि दानवलाई राजाको दरबारमा लगिन्छ। राजाले लाखेलाई मानव बस्तीमा किन आएको भनेर सोध्छन्। लाखेले आफू र मैचा एकअर्कालाई माया गर्ने कुरा बताउँछ। तिमी दानव हौ, मान्छेलाई दुःख नदिई कसरी बस्छौ भनेर राजाले सोध्छन्। लाखेले आफूले कसैलाई हानि नगर्ने कुरा बताउँछ। दानवले आफूमाथि दया गर्न राजासँग आग्रह गर्छन्। राजाले तिमी के खाएर बाँच्छौ भनेर सोध्छन्। लाखेले म मासु र अन्डा खाएर बाँच्छु महाराज भन्छ। त्यसो भए म तिमीलाई एक मौका दिन्छु, तर तिमीले कसैलाई हानि गर्यौ भने दण्डित हुनेछौ भनी राजाले चेतावनी दिन्छ। र राजाले आजदेखि तिम्रो नाम लाखे हुनेछ भन्छन्। त्यसपछि लाखे दरबारबाट निस्केर जङ्गलतिर जान्छ। त्यहाँ निराश भएर बसेकी मैचालाई भेट्छ। मैचाले स्वीकार गरे पनि मजिपाका बासिन्दाहरू अझै लाखेसँग डराउँथे। एक दिन खेतमा बच्चाहरू खेलिरहेका हुन्छन्। त्यही बेला त्यहाँ डरलाग्दो दानव आइपुग्छ। बच्चाहरू डराएर त्यहाँबाट भाग्छन्। त्यति नै बेला लाखे त्यहाँ आइपुग्छ र त्यो दानवलाई प्रहार गर्छ। दानव डराएर जङ्गलतिर भाग्छ र कहिल्यै फर्केर मानिसहरूलाई दुःख दिँदैन। त्यसपछि सबैले लाखेलाई विश्वास गर्न थाल्छन्। बच्चाहरू पनि लाखेलाई जिस्क्याउने र खेल्ने गर्न थाले। यो कुरा सबैतिर फैलिन्छ र राजालाई पनि थाहा हुन्छ। त्यसपछि राजाले लाखेलाई इन्द्रजात्रामा बोलाउन सैनिकलाई आदेश दिन्छन्। त्यसपछि लाखे इन्द्रजात्रामा नाच देखाउन थाल्छ र त्यही परम्परा आजसम्म चलिआएको छ। यसरी मजिपा लाखे दानवबाट देवता बने। यसरी मजिपा लाखे हाम्रो संस्कृति र परम्पराको अभिन्न अङ्गको रूपमा रहँदै आइरहेका छन्। यो कथाबाट हामीले मायाले दानवलाई देवता बनाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पाउँछौँ।
फलो, लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोला। तपाईको साथले हामीलाई नयाँ कथा ल्याउन प्रेरणा मिल्छ। धन्यवाद।